कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 11 ओदारी माविमा एकीकृत घुम्ती शिविर सम्पन्न भएको छ। एकीकृत घुम्ती शिविरबाट कुल 864 जनाले सेवा लिएका छन्। घुम्ती शिविरमा नगरपालिकाको विभिन्न शाखाहरूले सेवा प्रदान गरेका हुन्। सबैभन्दा बढी आयुर्वेद सम्बन्धी सेवा लिएका छन्, जस अन्तर्गत 276 जनाले सेवा लिएका हुन्। यस्तै स्वास्थ्य सम्बन्धी सेवा 183 जनाले लिएका छन्। त्यसैगरी पशु सेवा सम्बन्धी 156 जनाले सेवा लिएका छन् भने कृषि विकास सम्बन्धी सेवा 145 जनाले सेवा लिएका छन्। एकीकृत घुम्ती शिविरमा सुरक्षित आप्रवासन, सामी तथा रोजगार परामर्श 70 जनाले सेवा लिएका छन् भने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक परिचय पत्र सम्बन्धी 22 जनाले सेवा लिएका छन्। यसैगरी फर्म तथा व्यवसाय दर्ता नवीकरण सम्बन्धी परामर्श सेवा 7 जना र योजना सम्झौता परामर्श र कागजात सङ्कलन सम्बन्धी 5 जनाले सेवा लिएको नगर प्रमुख चक्रपाणी अर्यालद्वारा जारी प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। यता बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बोल्दै वार्षिक कार्यक्रम अनुसार नागरिकको घर आँगनमै पहुँच पुग्ने गरी घुम्ती शिविर सञ्चालन गरिएको बताउनुभयो। उहाँले यस शिविरले नगरपालिकाको प्रशासनिक भवन पुग्न नसक्ने वृद्ध वृद्धा, अशक्त व्यवसायी, कृषक लगायतलाई फाइदा पुग्ने विश्वास लिएको बताउनुभयो। यसैगरी नगर प्रवक्ता विष्णु पौडेलले शिविरले स्थानीयहरूलाई नजिकैबाट सेवा प्रवाह गर्न सजिलो हुने बताउँदै यसले नागरिकको समृद्धिमा समेत सहयोग पुग्ने बताउनुभयो। वडा नम्बर 11 वडा अध्यक्ष नरेन्द्र प्रसाद थारूले वडामा शिविर हुँदा स्थानीयहरू निकै खुसी भएको बताउँदै नगरवासीका यस्ता कार्यक्रम गर्न आवश्यक रहेको बताउनुभयो। शिविरमा आफ्नो शाखाबाट हुने सेवा सुविधाहरू शाखा प्रमुखसँगै कर्मचारीहरूले दिनुभएको थियो। यता शिविरबाट लाभ लिएका स्थानीयहरूले घर दैलोमा सेवा पाउँदा हर्षित भएका छन्। बाणगंगा 11 ओदारी मावि ओदारीमा भएको एकीकृत घुम्ती शिविरमा नगर उपप्रमुख रिता कुमारी थारू, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगरका विभिन्न शाखा प्रमुखहरू, कर्मचारी लगायत स्थानीयको उपस्थिति रहेको थियो।